ओके त नमस्ते साथीहरु, के छ हाल खबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। सो साथीहरु, आजको यस भिडियोमा म हजुरलाई एकदमै महत्त्वपूर्ण सेटिङको बारेमा बताउन गइरहेको छु। सो साथीहरु, यो सेटिङको मद्दतले तपाईले आफ्नो मोबाइललाई कुनै पनि भाइरस मालवेयरबाट सुरक्षित राख्न सक्नुहुन्छ, आफ्नो मोबाइलको इन्फर्मेसन र डाटाहरूलाई भाइरसहरूबाट बचाउन सक्नुहुन्छ। सो यसको लागि तपाईले कुनै पनि एप इन्स्टल गर्नु पर्दैन, यो तपाईको मोबाइलमा रहेको एउटा फिचर हो जुन गुगलले दिन्छ तपाईलाई। सो यो फिचरलाई तपाईले अन गरिसकेपछि आफ्नो डाटा इन्फर्मेसनलाई भाइरसहरूबाट बचाउन सक्नुहुन्छ र आफ्नो मोबाइललाई कुनै पनि टाइपको भाइरस र मालवेयर आउनुबाट बचाउन सक्नुहुन्छ। सो यसको लागि तपाईले के गर्नुहोस् भने यो सिम्पल स्टेपहरू फलो गर्दै जानुहोस् र तपाईले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक गरिदिनुहोस् र यस्तै इन्फर्मेसनहरू आफ्नो साथीहरूलाई पनि गएर सेयर गरिदिनु होला। सो अब हाम्रो भिडियोतिर जाऊँ। सो सबभन्दा पहिला के गर्नुहोस् भने आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। मोबाइलको सेटिङमा आइसकेपछि तपाईँले तल एउटा अप्सन भेट्नुहुन्छ। सो यहाँ हेर्नुहोस्, अप्सन चाहिँ एउटा गुगल भन्ने एउटा अप्सन आएको छ, यो जुन सबैको मोबाइलमा तपाईँले पाउनुहुन्छ। सो यहाँ गुगलमा आएर क्लिक गर्नुहोस्। गुगलमा आइसकेपछि तल अझ यसको भित्र अप्सनहरू पाउनुहुन्छ, जुन अप्सन यहाँ तपाईँले तलतिर अलिकता पाउनुहुन्छ। सो यो अप्सन रहेको छ सेक्युरिटीको। सो यो सेक्युरिटीको अप्सनमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ, फाइन्ड my device र सेक्युरिटी स्ट्याटसको। साथीहरू, तपाईँलाई थाहा छैन भने योभन्दा अघिल्लो भिडियो पनि मैले यही सम्बन्धी बनाएको थिएँ, त्यसमा चाहिँ मैले फाइन्ड my डिभाइसको बारेमा तपाईँलाई बताएको थिएँ। सो तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज गएर त्यो भिडियो हेर्नुहोस् र तलमा म त्यसको लिङ्क पनि तल डिस्क्रिप्सनमा दिन्छु। त्यो डिस्क्रिप्सनबाट तपाईँले गएर लिङ्कमा क्लिक गरेर यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। सो किनभने त्यो पनि एकदमै इम्पोर्टेन्ट छ तपाईँको लागि, त्यो भिडियो पनि हेर्नुहोला। सो अब आज हामी सेक्युरिटी स्ट्याटसको बारेमा कुरा गर्नेछौँ। सो यो सेक्युरिटी स्ट्याटसमा एउटा अप्सन पाउनुहुन्छ तपाईँले गुगल प्ले प्रोटेक्टको। सो यो एकदम इम्पोर्टेन्ट यो अप्सन रहेको छ यो मोबाइलको। सो यसमा के गर्नुहोस् भने क्लिक गरिदिनुहोस्। सो बेसिकली यो के हो भने म तपाईँलाई बताइदिन्छु। यदि तपाईँले कुनै पनि आफ्नो मोबाइलमा एप इन्स्टल गर्नुहुन्छ, थर्ड पार्टी एप वा ह्याक्ड हुन्छ वा मोडेड एपहरू, तपाईँले जुन गेम्स एपहरू युज गर्नुहुन्छ तपाईँलाई थाहा हुँदैन, तर त्यसमा तपाईँले भाइरसहरू पाउन सक्नुहुन्छ। सो त्यस्तो एपहरूमा तपाईँले धेरै जस्तो भाइरसहरू पाउनुहुन्छ, मालवेयरहरू पाउनुहुन्छ जुन तपाईँको मोबाइलमा आउन सक्छ र तपाईँको मोबाइललाई हार्म गर्नु सक्छ। सो त्यस्तो एपहरूले तपाईँको मोबाइललाई एफेक्ट गरिरहेको हुन्छ। सो गुगल प्ले प्रोटेक्ट जुन यो फिचर छ यसले के गर्छ भने तपाईँको मोबाइलमा भएको जति पनि एप्स छ, गेमहरू छ त्यसलाई स्क्यान गर्छ। स्क्यान गरिसकेपछि कुन एप तपाईँको मोबाइलका लागि राम्रो छ र कुन एपमा भाइरस त्यसले पाउँछ त्यो यहाँ तपाईँलाई देखाइदिनेछ र त्यहाँबाट तपाईँले त्यो एप वा गेमलाई अनइन्स्टल गर्नु सक्नुहुन्छ। सो यहाँ हेर्नुहोस्, तलतिर दुईवटा अप्सन आएछ, scan device for security threat र improve harmful app detection. So यो दुईवटा अप्सनलाई तपाईँले जहिले पनि अन राख्नुहोस्। यो अन राखिसकेपछि यसले तपाईँको डेली बेसिसमा तपाईँको जति पनि एपहरू इन्स्टल हुन्छ, नयाँ पुरानो एपहरू इन्स्टल भएको हुन्छ, त्यो एपलाई यसले स्क्यान गर्नेछ र जसले नराम्रो व्यवहार देखाउँछ, जस्तै कि हार्मफुल बिहेभियर देखाउँछ, जसले तपाईँको मोबाइलमा अफेक्ट गरिरहेको हुन्छ, त्यो यसले स्क्यान गरेर तपाईँलाई देखाउनेछ। सो हेर्नुहोस्, यहाँ मेरो रिसेन्टली स्क्यान एपहरूमा यहाँ हेर्न सक्नुहुन्छ 91 भन्दा बढी एपहरूलाई मेरो यसले स्क्यान गरिसकेको छ। त्यति स्क्यान गरिसकेपछि तपाईँले यहाँ हेर्नुहोस्, अनइन्स्टल हार्मफुल एप भनेर आएको छ एउटा जुन एप छ भिडमेट भन्ने, जुन तपाईँले पनि युज गर्नुहुन्छ होला, तर त्यो फ्रेन्ड्स थर्ड पार्टी एप हो, त्यसले तपाईँको मोबाइल इफेक्ट गरिरहेको हुन्छ। सो यो एपले चाहिँ के हुन्छ भने फेक छ भनेर यहाँ देखाएको छ। यो प्ले प्रोटेक्टले यो फेक एप छ रे, यसले मेरो डाटाहरू लिइरहेछ। सो यो सेक्युरिटी कन्सर्नलाई एकदमै हार्मफुल रहेको छ यो एप। सो यस्तो एपहरूलाई यसले स्क्यान गरेर तपाईँलाई देखाउनेछ। सो यस्तो एपलाई तपाईँले यहाँबाट हेर्नुहोस् अनइन्स्टल भन्ने अप्सन आएछ, अनइन्स्टलमा त गएर तपाईँले यो एपलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, यो दुईवटा सेटिङहरूलाई अन गरिसकेपछि तपाईँ ढुक्क भएर बस्न सक्नुहुन्छ। कुनै पनि तपाईँले एपहरू इन्स्टल गर्नुहुन्छ भने तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ कुन एपले तपाईँलाई इफेक्ट गरिरहेछ, कुनमा भाइरस छ भनेर। सो त्यसरी नै तपाईँले यो सेटिङलाई एकदम राम्रोसँग युज गर्न सक्नुहुन्छ। सो आजको भिडियोको लागि यति नै। मलाई आशा तपाईँले यो भिडियो मन पराइदिनु भयो होला। यस्तै टेक्निकल भिडियोहरूको लागि प्लिज हामी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला। तपाईँको टाइम दिनको लागि एकदमै धन्यवाद। आजको लागि यति नै, बाई।